रामबहादुर बम्जनको किंवदन्ती के छ त? रतनपुरी अलखुरिया पहिलो तपस्या स्थलदेखि उसको यात्रा कहाँसम्म रह्यो? विश्वभरि उहाँको प्रख्यातता कहाँसम्म छ? आजभन्दा 15-20 वर्ष पहिलादेखि तपस्या सुरु गरेका रामबहादुर बम्जन।
उनी सामान्य किसान परिवारका छोरा थिए। त्यति बेला कसैले पनि पछि त्यति चर्चित हुन्छ भन्ने सोचेका थिएनन्। जङ्गलमा ध्यान बसेको घटना 2005तिर किशोर उमेरमा उनी रतनपुरी जङ्गलको एउटा पिपलको रुखमुनि ध्यान बस्न थाले। गाउँमा अचानक खबर फैलियो, एउटा केटो बुद्ध जस्तै तपस्या गर्दैछ। मानिसहरू हेर्न जान थाले। पछि भक्तहरूको भिड लाग्न थाल्यो। खाना नखाई बसेको चर्चाले विश्वभर नाम। सबैभन्दा ठुलो कुरा के फैलियो भने उनले महिनौसम्म खाना खाएनन्, पानी पिएनन्, निदाएनन्, ध्यान तोडेनन्। विश्वभर उनको चर्चा फैलियो। उनी बुद्ध बोय भनेर चिन्न थाले। हजारौँ भक्त आउने समय। त्यो बेला निजगढ रतनपुरी क्षेत्रमा ठुलो मेला जस्तै वातावरण थियो। पाल टाँगिएका, धूप अगरबत्ती बालिने दर्शकहरूको लाइन हुन्थ्यो। धेरै मानिस रोग निको होस् भन्ने मनोकामना लिएर चमत्कार हेर्न आउने जाने गर्थे। रहस्य र जङ्गलका कथा। त्यो समयमा विभिन्न किंवदन्ती फैलिन थाले। शरीरबाट प्रकाश निस्किने, नागले रक्षा गर्ने, जनावरले केही नगर्ने, जङ्गलमा अनौठो ऊर्जा हुने, यस्ता कथा भक्तहरूबीच धेरै फैलिएका थिए। अचानक हराउने घटना। उनी एक दिन अचानक ध्यानस्थलबाट हराए। सबैले खोज्न थाले। पछि खबर आयो, उहाँ अर्को जङ्गलमा गहिरो तपस्या गर्न जानुभएको छ। त्यसपछि सर्लाही, सिन्धुली विभिन्न जङ्गलतिर देखिने खबर आइरह्यो। गुरु बन्ने चरण। पछि उनी सार्वजनिक रूपमा बोल्न थाले। सभा, प्रवचन, दीक्षा दिन थाले। उनको समूह धर्मसङ्घ विस्तार हुन थाले। उनलाई गुरु, बुद्ध अवतारसम्म भन्न थाले। आश्रम विस्तार। नेपालको विभिन्न ठाउँमा आश्रम, ध्यान केन्द्र, अनुयायी समूह बन्न थाले। विदेशी अनुयायी पनि जोडिन थाले। विवाह सुरु। पछि भने नराम्रा खबर पनि आउन थाले। अनुयायी कुटपिट, आश्रमभित्र दुर्व्यवहार, बेपत्ता, महिलामाथि शोषणका आरोप, उनले छवि बदल्न थाले भन्ने खालका नियतहरू पनि फैलिन थाले। तर आखिरमा जे जे भए पनि उनका भक्त र आलोचकबीच ठुलो विवाद देखिएको थियो। भक्तहरू एकतर्फ बढ्दै थिए र आलोचकहरू घट्दै थिए। उनी मानव महान तपस्वी हुन्, गलत आरोप लगाई षड्यन्त्र भयो भन्ने भक्तहरू भन्छन् भने अर्कोतर्फी अन्धविश्वास फैलायो, मानिसमा नियन्त्रण गरियो, चमत्कारी बनायो भन्ने पनि छन्। अहिलेको अवस्था अहिले उनको नाम पहिलेभन्दा कम सुनिने पनि निजगढ, बारा, तराई क्षेत्रतिर अझै धेरै कथा सुनिन्छ। कतिपयले अझै श्रद्धा गर्छन्, कतिपयले उनलाई विवादित व्यक्ति मान्छन्। किन अझ रहस्य मानिन्छ? किनकि धेरै कुरा अझै स्पष्ट छैन। साँच्चै खाना नखाई बसेका थिए? जङ्गलका चमत्कारिक सत्य थिए? मानिसले देखेका कुरा वास्तविक थियो वा सामूहिक विश्वास र अफवाह? त्यसैले रामबहादुर बम्जन कथा नेपालमा अध्यात्म, रहस्य, जङ्गल, लोकविश्वास, विवाद मिसिएको आधुनिक किंवदन्ती बनेको छ। त्यति बेला रामबहादुर बम्जन विभिन्न किसिमका मुद्दाहरू लागे तापनि उनका अनुयायी र धर्मका प्रचार दिनादिन, दिन प्रतिदिन बढ्दै थियो। मैत्री मङ्गलम भन्ने धर्म उत्पत्ति भयो। मैत्री मङ्गलम भनेको सबै जीवको कल्याण, शान्ति र करुणा फैलियोस् भन्ने भावना हो। आजभोलि हरेक वर्ष मैत्री मङ्गलम सम्बन्धी पूजा, सभा, धार्मिक कार्यक्रम निश्चित हिन्दू पात्र जस्तो कडाइका साथ एकै ठाउँमा मितिमा हुँदैन, तर सामान्य रूपमा यस्ता समयमा कार्यक्रम गरिन्छ। पूर्णिमाका दिन विशेष मैत्री दिवस वा गुरु सम्बन्धी दिन, ध्यान शिविर, वार्षिक सभा, दीक्षा कार्यक्रम बुद्ध पूर्णिमा आसपास आश्रमका विशेष अवसरहरूमा गरिन्छ। विशेष गरी मैत्री मङ्गलम धर्मका विभिन्न नियम, आचार र अनुशासन छन्। आधिकारिक रूपमा सबै ठाउँमा एउटै सूचीमा प्रयोग नहुन सक्छ, तर उनीहरूको शिक्षा प्रचलनमा बारम्बार दोहोरिने मुख्य नियमहरू यस प्रकार छन्। सबै जीवप्रति दया मैत्री राख्ने, हिंसा नगर्ने, हत्या नगर्ने, झुट नबोल्ने, चोरी नगर्ने, घृणा र रिस कम गर्ने, सबै धर्मलाई सम्मान गर्ने, लोभ अहङ्कार त्याग्ने, शुद्ध जीवन बिताउने, ध्यान र आत्मशुद्धिमा लाग्ने, संसारको कल्याण सोच्ने, यी 11वटा मुख्य नियमहरू भन्ने गर्छन्। तर व्यवहारमा आश्रमअनुसार थप अनुशासन र कडाइ पनि हुन सक्छ। मैत्री मङ्गलम धर्ममा यति नै अनुयायी छन् भन्ने यकिन त गर्न सकिँदैन, तर पनि लाखौँ विभिन्न विभिन्न धार्मिक सभाहरूमा उपस्थितिको बाक्लो भिडले गर्दा लाखौँ भक्तजनहरू, अनुयायीहरू छन् भन्ने आकलन गर्न सकिन्छ। यससँगै रामबहादुर बम्जनले केही प्रमुख मुद्दामा अदालतबाट सफाइ पाएका छन्। बाल यौन दुर्व्यवहार मुद्दामा सर्लाही जिल्ला अदालतले पहिलो दोषी ठहर गरेर सजाय सुनाएको थियो। पछि जनकपुर उच्च अदालतले यो फैसला उल्टाएर सफाइ दिएको थियो। अदालतले मुद्दा कानुनी समय सीमाभन्दा पछि दर्ता भएको कारण उल्लेख गरेको समाचार आएको थियो। उनी जेलबाट रिहा भएका थिए। सम्पत्ति शुद्धिकरण मुद्दामा पनि सर्लाही जिल्ला अदालतले अभियोग पुष्टि नहुने भन्दै सफाइ दिएको समाचार आएको थियो। तर एउटा महत्त्वपूर्ण कुरा छ, सरकारी पक्ष उच्च अदालतले सफाइ विरुद्ध सर्वोच्च अदालतमा पुनरावेदन गर्ने निर्णय गरेको खबर पनि आएको थियो। त्यसैले केही कानुनी प्रक्रिया अझै बाँकी हुन सक्छ भन्ने अनुमान लगाउन सकिन्छ। यस बावजुद पनि यो धर्मका अनुयायी र शुभचिन्तकहरू दिनानुदिन बढ्दै गइरहेका छन्। आजको किंवदन्ती रामबहादुर बम्जनको थियो। यस्तै किंवदन्ती हेर्नको लागि यो युट्युब च्यानललाई सब्सक्राइब गरी जोडिनु अनुरोध गर्छु र आजको लागि सम्पूर्णमा बिदा माग्दै यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।